एकदम एकदम राम्रो आइरहेको छ, सुरु गर्नुहोस्।
नमस्कार, ह्याप्पी गुड मर्निङ सम्पूर्ण सर मिस म्याडमहरूलाई र हाम्रो आजको कार्यक्रम सञ्चालक आजको मात्र नभइकन हामीलाई लकडाउन भरि सम्म हामीलाई एकदमै राम्रो हैन ज्ञानवर्धक र एकदम हामीलाई नलेज सिकाइरहनु भएको छ हाम्रो तारानाथ आदरणीय सर हुनुहुन्छ। उहाँलाई हृदयदेखि नै म सम्मान व्यक्त पनि गर्न चाहन्छु। हामीलाई हैन एउटा केही डिएक्सनमा आबद्ध भइसकेपछि केही सिक्नुपर्छ र भोलिको दिनमा हामीले केही गर्नुपर्छ भनेर हाम्रो तारानाथ सरले एकदमै हामीलाई एउटा ड्युटीको बावजुद पनि एउटा बचेको समयलाई सही सदुपयोग गरेर आज हामीलाई यो स्थानमा ल्याउनु भएको छ हैन। हामी एउटा डिएक्सन क्षेत्रमा आबद्ध भइसकेपछि हामीले एकदमै बुझ्नुपर्ने कुरा हुँदो रहेछ कि हामी कुन ठाउँमा रहेछौँ र कुन स्थानमा हामीले काम गरिरहेका छौँ, यो हामीलाई असाध्यै थाहा हुनुपर्ने कुरा रहेछ। जुन कि हैन हिजोको दिनमा हामीले यस ठाउँमा आबद्ध नभइसकेपछि हैन हामीले के कस्तो कार्यहरू गरिरहेका थियौँ र आज यस ठाउँमा आएपछि हामी के कस्तो नलेजहरू हैन के कस्तो अब ज्ञानहरू हामीले पाएका छौँ, हामीलाई सम्पूर्णलाई पक्कै पनि थाहा भएकै कुरा छ हैन। हिजोको अवस्थामा हामी एउटा कोही व्यक्ति रोगी भएर हस्पिटलमा हैन छटपटिरहेको अवस्थामा हुनुहुन्थ्यो भने र हाम्रो डक्टरहरूले उहाँहरूलाई हैन हामीले अब हामीलाई सक्दैनौँ भनेर हस्पिटलबाट फिर्ता गरिदिनु भएको को बेलामा आज आएर हामीले डिएक्सन कम्पनीको हैन 10 वर्ष अनुसन्धान लगाएको एकदमै अर्ग्यानिक खाना पाएर हामी आज एउटा मरिसकेको व्यक्ति पनि हामी आज जिउँदो भएर हामी बाँचिरहेको छौँ। त्यस कारणले हामी यस्तो ठाउँमा रहेछौँ कि एकदमै एउटा स्वास्थ्य पाउने ठाउँमा रहेका छौँ भने हामीले एकदमै बुझ्नु पर्ने कुरा हुँदो रहेछ हाम्रो डिएक्सन कम्पनीमा हैन। हामी एउटा हिजोको दिनमा यस ठाउँमा यस स्थानमा नआएको भए हैन आबद्ध नभएको भए आज हामी यसरी चिन्ने एउटा मौका पनि हामीलाई मिल्ने थिएन होला पक्कै पनि। त्यस कारणले हामीले एउटा मौका पनि हामीले चिन्ने एउटा अवसर पनि हामीले पाएका छौँ यो ठाउँलाई। त्यस कारणले हामी एकदमै राम्रो ठाउँमा हैन प्रवेश गरिरहेका छौँ। हामीले एकदमै बुझ्नुपर्ने हुन्छ आफ्नो भोलिका सन्तानहरूलाई पनि हैन मैले सही सदुपयोग ठाउँ रोजेको भएको कारणले गर्दाखेरि भोलि आफ्नो सन्तानलाई पनि एउटा अवसर मिल्ने रहेछ भनेर एकदम बुझ्नुपर्ने हुन्छ। जुन कि हामी एकदमै लागि पर्ने नै हुन्छ। हामी जुनसुकै काम गर्दा पनि एकदम लगनशीलता चाहिन्छ हैन। हामी जस्तोसुकै अब व्यापार बिजनेसहरू गर्दा पनि हामीलाई एउटा लगनशीलता नभए हैन हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणले हामीले एउटा मेहनत हैन धैर्यता पनि हामीलाई चाहिन्छ। धैर्यता बिना नै हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले हामीले आफ्नो एउटा परिश्रमको फल पाउनलाई हामीले एकदम धैर्यता पनि हामी लिनुपर्ने हुन्छ। जुन कि हामी यो ठाउँमा आबद्ध भइसकेपछि हैन हामी एकदमै राम्रो सकारात्मक सोच हामीमा हुनुपर्दछ हैन। हामीमा एउटा सकारात्मक सोच भयो भने हैन एउटा राम्रो विचार भयो भने अवश्य हामी सफलता भइन्छ। हामी यस ठाउँलाई एउटा एकदमै हामीले कुरा गर्दाखेरि पनि हैन एउटा सकारात्मक सोच राखेर कुरा गर्यौँ भने हैन त्यसै हामीलाई सजिलो हुनेछ। त्यस कारणले हामी एकदमै आफ्नो सोचलाई पनि हामी परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले आफ्नो एउटा सोच परिवर्तन गरेर यस क्षेत्रमा हिँड्यौँ भने अवश्य हामी सफलता भइन्छ। हामी जुनसुकै काम गर्दाखेरि पनि हामी सफलता हामी हुन्छौँ हैन। त्यस कारणले हामी एउटा सोचलाई पनि एकदमै आफ्नो सोचलाई म भोलिको दिनमा यो काम सफलता पार्छु भनेर एउटा सकारात्मक सोच राखेर हिँड्यौँ भने अवश्य हामी त्यो ठाउँमा सफलता हुने नै छौँ। त्यस कारणले हामी राम्रो ठाउँमा हामी रहेका छौँ। यो ठाउँलाई नै सही सदुपयोग गरेर हामी हिँड्यौँ भने अवश्य हामी भोलिको दिनमा आफू एउटा रोग शोकले पनि हामी मुक्त हुनेछौँ। त्यस कारणले तपाईँ हामी बुझ्नुपर्ने हुन्छ होइन। तपाईँ हामी जति पनि बोले पनि, जति पनि मोटिभेसन होइन सुने पनि, हामी जति पनि अब हामीले भिडियोहरू गरे पनि तपाईँ हामीले होइन त्यस ठाउँमा बुझेर होइन आफू गयो भने हामी त्यही राम्रो हुनेछ। तपाईँ हामी अरूले भन्दा पनि होइन, अरूले तपाईँ हामीलाई जतिसुकै कुराहरू सुनाए पनि आफू एकदम सकारात्मक हामी हुनुपर्दछ, आफूले बुझ्नु पर्दछ होइन। म यो ठाउँमा मैले राम्रै काम गरिरहेको छु र मैले सही सदुपयोग सही बाटो मैले रोजिरहेको छु भनेर हामीले एउटा आफ्नो मनलाई पनि हामी सम्हालेर हामी अगाडि बढ्नु पर्दछ होइन। अरूले एकचोटि भनेको कुराहरूलाई तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ होइन। तपाईँ हामीले झट्टै विश्वास गरेर पनि तपाईँ हामी लागिहाल्यौँ भने पनि त्यसमा हामी कुनै होइन कामप्रति हामीले त्यो पनि हामीले एकदमै सोच्नुपर्ने हुन्छ, एकदम गहिरेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू हाम्रो अहिलेका नेटवर्किङहरूले धेरै त्यस्तो फसाइरहेको भएको कारणले गर्दाखेरि आज धेरै समस्याहरू पनि परिरहेको छ। यो डिएक्सनलाई एकदमै बुझ्नलाई गाह्रो पनि भइरहेको छ हिजोको त्यस्तो नेटवर्क कम्पनीहरूले गर्दाखेरि। आज त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामी काम गर्नुभन्दा पनि पहिले आफूले एकदमै बुझेर हामी लाग्नु पर्दछ। तपाईँ हामी बुझेर गयौँ भने अवश्य हामी सफलता एक दिन न एक दिन हामीले हासिल गर्ने नै छौँ। त्यस कारणले हामी एकदमै आफ्नो सोचलाई परिवर्तन गरेर हामीले एउटा ठाउँ पाएपछि हामीले अवसर गुमाउनु हुँदैन। त्यस कारणले हामीले अवसर पाउँदा पाउँदै पनि होइन हामीले एउटा सही सदुपयोग गरेनौँ भने एउटा समयको सदुपयोग पनि हामीले गर्न जान्नु पर्दछ होइन। तपाईँ हिजोको दिनमा होइन धेरै अब हामी खेल्थ्यौँ होइन, हामीले विभिन्न किसिमका गेमहरू खेलेर टाइम पासहरू गरेका हुन्थ्यौँ भने आज डिएक्सन पाइसकेपछि तपाईँ हामीले डिएक्सनकै कुराहरू गरेर डिएक्सनकै होइन एउटा रोगी व्यक्तिहरूलाई हामीले उहाँहरूसँग कुरा गरेर आज हामी उहाँहरूलाई पनि एउटा परिवर्तन, एउटा सोच परिवर्तन गराउन सक्छौँ भने हामी एकदमै राम्रो होइन सिस्टम छ। त्यस कारणले तपाईँ हामीले यस्ता व्यक्तिहरूसँग हामी कुरा गरौँ, उहाँहरू एकदम पीडित हुनुहुन्छ भने उहाँहरूको होइन उहाँहरूले आम्दानी गर्न चाहनुहुन्छ भने त्यस्तो व्यक्तिहरूलाई हामी एकदमै भन्न सक्दछौँ। तपाईँ हामीको मुख होइन एकदमै सकारात्मक सोचले उहाँहरूलाई हामीले परिवर्तन गरायौँ भने उहाँहरूलाई पनि हामी भोलिको दिनमा राम्रो हुनेछ होइन, तपाईँ हामीलाई पनि राम्रो हुनेछ। त्यस कारणले हामीले बुझ्नु पर्दछ, एकदमै आफ्नो सोच सकारात्मक राख्नु पर्दछ यस ठाउँमा होइन। हामीले कतिपय हामी व्यक्तिहरू अब यहाँ देख्न पाइरहेका हुन्छौँ, त्यो अलिकति हामीलाई नलेजकै कारणले गर्दाखेरि तपाईँ हामीमा त्यस्तो सोच विचारहरू आएको हुन्छ होइन। डिएक्सनमा धेरै पैसाहरू लगानी गर्नुपर्दछ, डिएक्सनको प्रोडक्टहरू महँगो हुन्छ, अब महँगो त भइहाल्छ नि होइन। कुनै पनि चिज एउटा क्वालिटीको हुँदाखेरि हामी त्यो कुराहरू नबुझेको कारणले गर्दाखेरि पनि अलिकति हामी समस्याहरूमा हामी पर्न जान्छौँ होइन। एकदम अब यसमा सिस्टमबद्ध तरिकाले हामी अगाडि बढ्न सक्यौँ भने हामीलाई त्यति गाह्रो अप्ठ्यारोहरू अलिकति छैन। हामी सिस्टम हामीले अलिकति नबुझेको कारणले गर्दाखेरि पनि अलिकति हामीसँग ज्ञान होइन नभएको कारणले गर्दाखेरि पनि हामीलाई अलि असहज हुन्छ। त्यस कारणले हाम्रो तारानाथ सरले एकदमै राम्रो नलेजहरू पनि हामीलाई आदान प्रदान गर्ने एउटा ऊ पनि राख्नु भएको छ होइन। एकदमै उहाँले होइन तपाईँ हामीलाई कसरी अगाडि बढ्न सकिन्छ, हामी डिएक्सनको नलेज कसरी हामीले प्राप्त गर्न सक्छौँ भनेर एकदमै राम्रो मोटिभेसनहरू पनि हाम्रो तारानाथ सरहरूले अब भोलिबाट गर्न लागिरहनु भएको छ। तपाईँ हामीले सक्छौँ भने होइन, तपाईँ हामीको समय छ भने त्यो एकदमै सिक्न तपाईँ हामीलाई जरुरी पनि छ होइन। तपाईँ हामी भोलि कसरी सफलता हुने होइन, डिएक्सनको नलेजहरू कसरी तपाईँ हामीमा हुनुपर्दछ भनेर एकदमै राम्रो हामीलाई मोटिभेसनहरू पनि सिकाउँदै हुनुहुन्छ। तपाईँ हामी सक्छौँ भने, तपाईँको टाइम छ भने त्यसमा तपाईँ हामी पनि प्रवेश गर्न सक्दछौँ होइन। हामी जति पनि हामी कुनै पनि हामी काम गर्नु पर्दाखेरि हैन तपाईँ हामीले एकदम सिक्नु जरुरी छ। हामीसँग नलेज हुनु पनि हामीलाई एकदमै जरुरी छ। त्यस कारणले तपाईँ हामी एकदमै मजबुत हैन आफू एकदम बलियो भएर हामी हिँड्यौँ भने अवश्य पनि तपाईँ हामी सफलतामा हासिल गर्न नै सक्छौँ हैन। हिजोको दिनमा तपाईँ हामी डिएक्सन कम्पनी नपाएको अवस्थामा तपाईँ हामी हैन एउटा रोजगारीको लागि हैन एउटा विदेशी खाडी मुलुकतिर हामी भौतारिँदै आफ्नो घर फ्यामिलीलाई हामी म सुख शान्ति दिन्छु भनेर तपाईँ हामीले भौतारिएर काम खोजेर हिँडिरहेको अवस्थामा हैन आज एउटा डिएक्सन तपाईँ हामीले पाएका छौँ हैन, यति राम्रो प्लेटफर्म पाएका छौँ। त्यसलाई तपाईँ हामीले सदुपयोग गरेर डिएक्सनलाई माया गरेर तपाईँ हामीले एउटा सिस्टम बनाएर आयो भने भोलि त्यस्ता हामी त्यस्तो खाडे मुलुकतिर हामी भौतारिनु पर्दैन। आफ्नो फ्यामिलीलाई हामी आफ्नो फ्यामिलीको साथमा हामी खुसी हैन सुखी भएर हामी एक ठाउँमा रमाएर हामी बस्नेछौँ। हो यस्तो छ कि हैन डिएक्सन प्लेटफर्म भनेको अहिले संसारकै नम्बर 1 मै अहिले सफलता हुन पुगेको छ हैन। जुन कि तपाईँ हामीलाई अहिले हैन हेर्नु कति धेरै मेम्बरहरू बनिरहनु भएको छ यस कम्पनीमा, अरू कम्पनीमा त्यस्तो छैन। त्यस कारणले तपाईँ हामी एकदमै राम्रो सिस्टम पाएका छौँ हैन। यस सिस्टमलाई तपाईँ हामीले एकदमै फलो गरौँ हैन। डिएक्सनको प्रोडक्टहरू भनेको एकदमै जस्तो सुकै व्यक्तिहरूले पनि हैन खान सक्ने, खान मिल्ने यस्ता प्रोडक्टहरू छन्। तपाईँ हामी एकदमै बुझ्नु पर्दछ हैन। तपाईँ हामीलाई अन्य नेटवर्किङ कम्पनीको प्रोडक्टहरू हुन्छ जुन कि तपाईँ हामीले एकदम सोच विचार गरेर तपाईँ हामीले खानु पर्ने हुन्छ भन्ने डिएक्सन कम्पनीको प्रोडक्टहरू हैन तपाईँ हामीले जस्तो सुकै व्यक्तिले एउटा गर्भवती भएको अवस्थामा पनि एउटा खान मिल्ने यस्तो सप्लिमेन्टल फुड छ हैन, जुन कि तपाईँ हामीले त्यहाँबाट नै बुझ्न सक्दछौँ कि हामी गर्भ अवस्थामा हैन हामीले अन्य न हस्पिटलको दबाईहरू हामीले खान मिल्छ, न अन्य जडीबुटीहरूको दबाई खान मिल्छ, मिल्दैन नि त्यस्तो अन्य हामीले चेकअप जाँच नगरिकन। तर हाम्रो डिएक्सन कम्पनीको अर्ग्यानिक प्रोडक्टहरू तपाईँ हामीले गर्भवती भएको अवस्थामा पनि हामीले कुनै किसिमको चेक जाँच नगरिकन तपाईँ हामीले खान सक्छौँ हैन। त्यसबाटै तपाईँ हामीले थाहा हुन्छ कि हामीले जस्तो सुकै व्यक्तिलाई पनि खान मिल्ने सप्लिमेन्टल फुड खाना रहेछ भने तपाईँ हामीले यी कुराहरूलाई पनि एकदमै मनन गर्नुपर्ने हुन्छ। यस्तो प्रोडक्टहरू हैन तपाईँ हामी एकदमै आफू कन्फिडेन्ट भएर तपाईँ हामी एउटा आत्मविश्वास भएर हामी यस ठाउँमा हैन रहेर काम गर्न सक्यौँ भने अवश्य तपाईँ हामी सफलता भइन्छ हैन। त्यस कारणले तपाईँ हामी यसलाई एउटा कोड नम्बर लिएर हामी गोजीमा मात्र हालेर हामीले हिँड्ने होइन। तपाईँ हामीले जस्तो तपाईँ हामीले अहिले हैन अनलाइनमा कसरी फलो गर्न सकिरहेका छौँ र हामीले एउटा मोबाइल नम्बर कसरी फलो गर्न जानिरहेका छौँ, त्यसरी नै तपाईँ हामीले हैन हाम्रो त्यो डिस्ट्रिब्युटर कोड नम्बर तपाईँ हामीले फलो गर्न हामीले सिक्नु पर्दछ। जुन कि तपाईँ हामीले अहिले मेसेन्जर, इमो, वाट्सएप, भाइबर जेसुकै चलाएको छौँ, त्यस्तै गरी तपाईँ हामीले हाम्रो डिस्ट्रिब्युटर कोड नम्बर पनि चलाउन जान्यौँ भने अवश्य तपाईँ हामी सफलता हामी कुनै किसिमको गाह्रो अप्ठ्यारो हामीलाई हुने छैन। त्यस कारणले तपाईँ हामीले हैन एउटा आफ्नो मुख, आफ्नो एउटा सटर भनेकै तपाईँ हामीको मुख, त्यसलाई नै तपाईँ हामीले राम्रोसँग फलोअप गर्न जान्यौँ भने तपाईँ हामीलाई सफलता हुन कुनै किसिमको कठिनाइ आउने छैन। त्यस कारणले तपाईँ हामीले एकदमै राम्रो सिस्टम पाएका छौँ। यस सिस्टमलाई बुझेर हैन एउटा अध्ययन गरेर हैन एकदम आफू मजबुत भएर हैन एउटा रोगी व्यक्तिलाई खाना सिकाएर हैन उहाँहरूलाई रोगबाट मुक्त हामी गराउन सकिन्छ। अहिलेको अवस्थामा रोगी व्यक्तिहरूलाई भन्दा पनि तपाईँ हामीले भन्नुपर्दछ निरोगी व्यक्तिहरूलाई, किनकि तपाईँलाई रोग लाग्नबाट बचाउन हैन हामी गर्नु जान्नु पर्दछ, किनकि रोग लागिसकेपछि त लागिहाल्यो नि त। त्यस कारणले तपाईँ हामीले आफ्नो शरीरलाई रोग लाग्नभन्दा पनि रोग लाग्न नदिनु बेस्ट भनेर तपाईँ हामीले प्रोडक्ट हैन युज गर्नु पर्दछ। हामी निरोगी व्यक्तिहरूलाई हामी प्रोडक्ट युज गराउन हामीलाई अहिले एकदमै सजिलो छ, किनकि उहाँहरूले अब भोलिको दिनमा रोग लागेर हैन हस्पिटलको बेडमा छटपटिएको अवस्थामा तपाईँ हामी स्वस्थ व्यक्ति देख्यो भने उहाँ जस्तै तपाईँ हामी कहिले हुने होला भन्ने हाम्रो मनमा आउँछ। त्यस कारणले तपाईँ हामी एकदमै आफ्नो रोग नलागेको शरीरलाई एकदमै स्वस्थ बनाउनलाई हामी पहिले नै प्रोडक्टहरू हामी युज गर्नुपर्दछ। पहिले नै तपाईँ हामीले अर्ग्यानिक खानाहरू खानुपर्दछ हैन। त्यस कारणले तपाईँ हामीले एकदमै बुझ्नु पर्दछ स्वस्थ व्यक्तिहरूलाई अब हैन रोग लाग्न नदिनलाई हैन पहिलेबाट नै तपाईँ हामी मलाई त रोग लागेको छैन मैले खानु पर्दैन तपाईँ हामी भन्नु हुँदैन हैन। तपाईँ हामीको शरीरभित्र के कस्तो अवस्था भइरहेको छ, तपाईँ हामीको न नसा खुम्चिएको छ, न हड्डी च्यापिएको छ, न केही भएको छ। तपाईँ हामीलाई एक्कासी हैन रोगले तपाईँ हामीभित्रको शरीरको सबै कोष नसाहरू खाइसकेको अवस्थामा एक्कासी गएर ढलाउने हाम्रो किसिमको रोगहरू अहिलेको अवस्थामा हामीलाई देखा परिरहेको छ। त्यस कारणले तपाईँ हामीले आफ्नो शरीरलाई पहिले नै माया गरेर आफ्नो शरीरहरूलाई पहिले नै तपाईँ हामीले सेभ गर्नु पर्दछ। त्यस सेभ गर्नका लागि तपाईँ हामीले प्रोडक्टहरू हैन युज गर्नु नै पर्दछ। म स्वस्थ छु, मैले प्रोडक्ट युज गर्नु पर्दैन भनेर तपाईँ हामी कसैले पनि हामी नभनौँ, किनकि तपाईँ हामीले प्रोडक्टहरू स्वस्थ भए पनि तपाईँ हामी आफ्नो आफूभित्र के छ के छ तपाईँ हामी कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले तपाईँ हामीले रोग आफ्नो शरीरभित्र रोग पसाउनु भन्नु पर्दा पनि तपाईँ हामीलाई हैन पहिले नै आफ्नो स्वास्थ्यलाई एकदमै स्वास्थ्य राखौँ हैन। तपाईँ हामीलाई एकदमै स्वास्थ्य बन्नु एकदमै जरुरी छ। तपाईँ हामी अहिले स्वस्थ, सबैजना स्वस्थ भएकै कारणले गर्दाखेरि आज यसरी बोल्न सकिरहेका छौँ हैन। तपाईँ हामीलाई कोही केही भइहाल्यो भने पनि तपाईँ हामी अहिले यसरी बोल्न पनि हामी सकिरहेका हुन्थेनौँ। त्यस कारणले तपाईँ हामीको महत्त्व भनेको एउटा स्वास्थ्य पनि छ हैन। यसमा तपाईँ हामीलाई स्वास्थ्य, समृद्धि, खुसी सबै चिज हामी यस ठाउँ पाउँछौँ। एउटा नपढेको व्यक्ति पनि एउटा हैन एउटा पढेको सोसरा जस्तो यहाँ बोल्न सकिरहेको हुन्छ हैन। त्यस कारणले तपाईँ हामी यो जस्तो सुकै व्यक्ति पनि हैन एउटा पाउने ठाउँ छ यो, जस्तो सुकै हैन एउटा रोगी एउटा रोगबाट मुक्त हुने ठाउँ छ हैन। म यहाँ के गर्न चाहन्छु भन्ने व्यक्तिलाई पनि यहाँ ठिक छ हैन। एउटा कति पनि नपढेको व्यक्तिलाई पनि यो ठाउँ ठिक छ हैन। कति पनि अब मेरो इन्कम कति पनि छैन, म यस ठाउँमा प्रवेश गरेर म जिरो मेरो लगानी छ, म भोलि गएर करोडौँपति बन्छु भन्ने पनि यही ठाउँ छ। त्यस कारणले तपाईँ हामी यस्तो ठाउँ छ जस्तो सुकै व्यक्ति पनि प्रवेश गर्ने ठाउँ छ। त्यस कारणले तपाईँ हामी यस ठाउँलाई एकदमै हामी बुझेर हामी लाग्नु पर्दछ हैन। त कुनै पनि हामीले ठाउँमा जाँदाखेरि हामी सर्टिफिकेट हामी तपाईँ हामीको पढेको डकुमेन्ट नभइकन तपाईँ हामी छिर्न सक्दैनौँ हैन। तर पनि यसमा भनेको एउटा नागरिकता लिएर फुत्त छिर्ने ठाउँ छ हैन। तपाईँ हामी कति पनि नपढेको व्यक्तिको न सर्टिफिकेट यहाँ मागेको छ हैन। तपाईँ हामीलाई यहाँ कति पढेको छ भन्ने पनि हामीलाई छैन। हामी सबै किसिमका यहाँ व्यक्तिहरू हामी यहाँ प्रवेश गर्न पाइरहेका छौँ। यस्तो ठाउँलाई तपाईँ हामीले एकदमै हामीले फलो गर्न जानेनौँ भने, एकदमै बुझ्न चाहेनौँ भने हैन, हामी पछुताउनु बाहेक तपाईँ हामीले अरू केही पनि हामीले काम गर्न नै सक्दैनौँ हैन। म एकदमै विश्वस्त छु हैन। म एकदमै यस ठाउँमा म भाग्यमानी भएकै कारणले गर्दाखेरि म यो ठाउँ पाएकै छु जस्तो लाग्छ मलाई हैन। हिजोको दिनमा अब एउटा हामी कति रोग हैन रोगी भएर हामी हस्पिटल धाउनु पर्ने हुन्थ्यो। आजको दिनमा म एउटा हस्पिटल जानु नपर्ने भएको कारणले गर्दाखेरि पनि म एकदमै खुसी छु, एकदमै हैन अर्ग्यानिक खाना मैले पाएको छु, म त्यसैमा एकदमै ह्याप्पी भइरहेको छु। हो यस्तो ठाउँहरू तपाईँ हामीले पनि बुझ्नु पर्यो हैन। अरूले भन्दा पनि म कस्तो ठाउँमा छु, मैले के काम गरिरहेको छु हैन, मैले पक्कै पनि खाना राम्रो खाइरहेको छु कि हैन नराम्रो खाना खाइरहेको छु भनेर तपाईँ हामीले आफूले बुझ्नु पर्यो। अरूले भन्नुभन्दा पनि तपाईँ हामीले एकचोटि कुरा सुनिसकेपछि आफूले अध्ययन गर्नु सक्नु पर्यो, एकदम अध्ययन गर्नु पर्यो। त्यस कारणले तपाईँ हामी अब यस्तो कुराहरूलाई एकदमै भित्री होइन कुराहरू लिएर हामीले खोज अनुसन्धान गरेर हामी अगाडि बढ्न सक्यो भने त्योभन्दा सफलता तपाईँ हामीलाई केही पनि छैन। त्यस कारणले तपाईँ हामी यस्तो ठाउँमा छौँ होइन, यस्तो सिस्टममा छौँ होइन, जस्तो सुकै व्यक्ति पनि एउटा प्रवेश एउटा होइन सिक्ने थलो हामीले पाएका छौँ होइन। एउटा डाक्टर लिमसेनजीले तपाईँ हामीलाई होइन एउटा व्यक्तिले गर्दाखेरि आज तपाईँ हामी चाहिँ परिचित पनि हुन पाएका छौँ, एउटा स्वास्थ्य पनि हुन पाएका छौँ होइन। उहाँलाई त हामी दिन रात होइन सम्झेर पनि उहाँलाई हामीले एकदमै आफ्नो मनमा मनन गर्न पनि हामीले सोचेर पनि तपाईँ हामीले उहाँलाई सोचेर पनि सकिँदैन। त्यस कारणले तपाईँ हामीलाई होइन एउटा व्यक्तिले यस्तो ठाउँ हामीले मिलाइदिनु भएको छ, त्यही ठाउँलाई हामीले फलोअप होइन त्यही व्यक्तिले गर्दाखेरि आज तपाईँ हामीको जीवन परिवर्तन, एउटा सोच परिवर्तन होइन, एउटा आफ्नो घर फ्यामिली स्वास्थ्य, आफू स्वास्थ्य होइन, एउटा छरछिमेक स्वास्थ्य राख्न पाइरहेका छौँ र आफूलाई एउटा इन्कम पनि हामीलाई एउटा माध्यम पनि हामीले पाएका छौँ। हो यस्तो कुराहरू तपाईँ हामी एकदमै राम्रो सिस्टममा छौँ। अलिकति हामी तपाईँ हामीले सिस्टमलाई फलो गर्न नजानेको कारणले गर्दाखेरि अलिकति हामीलाई गाह्रो भइरहेकै हुन्छ होइन, किनकि तपाईँ हामीले बुझेनौँ भने अलिकति गाह्रै हुन्छ। त्यस कारणले तपाईँ हामी जुनसुकै व्यक्तिले पनि मेरै डाउनलाइन होस् होइन, उहाँले बुझेर यस ठाउँलाई बुझेर अलिकति जानुभयो भने एकदमै सहज पनि हुन्छ। त्यस कारणले तपाईँ हामी यस ठाउँमा बुझ्नु एकदमै जरुरी छ होइन। तपाईँ हामीलाई एउटा रोगी व्यक्तिलाई प्रोडक्ट खान सिकाउने होइन, उहाँहरूलाई सिकाएर स्वास्थ्य बनाउनु हो। अनि र अर्को एउटा सिस्टम, उहाँहरूलाई सिस्टम सिकाइदिने एउटा यो माध्यम हो होइन। उहाँलाई एउटा प्रोडक्ट खाएर स्वास्थ्य हुन सिकाउने र एउटा सिस्टम होइन, एउटा इन्कम आउने एउटा सिस्टम, एउटा बाटो बनाइदिने हो भने त्यति भए तपाईँ हामीलाई अरू केही पनि गर्नु पर्दैन। त्यस कारणले त्यति मात्र हुन्छ। त्यति भयो भने हामी स्वास्थ्य समृद्धि अवश्य पनि तपाईँ हामीमा हुन्छ। त्यस कारणले तपाईँ हामी यस ठाउँमा होइन कति राम्रो ठाउँ छ होइन। एउटा तपाईँ हामीलाई एउटा 18 वर्ष पुगेपछि हामीलाई जोइन हुने सिस्टम छ। यस्तो ठाउँ तपाईँ हामीले जुनसुकै ठाउँमा पनि हामी पाउने छैनौँ होइन। हिजोको दिनमा म पनि एउटा बिजनेसै गर्छु होइन। बिजनेस गरे तापनि मैले आज डिएक्सनमा आबद्ध भएर म डायमन्ड पनि भएको छु। एउटा आफ्नो बच्चा रोगी भएकै कारणले गर्दाखेरि आज यो ठाउँ पाएर आफ्नो बच्चा एकदम स्वास्थ्य पनि भएन आएको छु र हामी सबैजना स्वस्थ नै अहिले भइरहेका छौँ। र मेरो पेसा भए तापनि मैले यस ठाउँमा राम्रो होइन सिस्टममा लागेर आज पद पनि हासिल गरिरहेको छु। एउटा मान सम्मान इज्जत होइन, तपाईँ हामीको भनेको एउटा इज्जत पनि हो होइन, एउटा सम्मान पाउनु पनि हाम्रो ठुलो कुरा हो। तपाईँ हामीलाई सबभन्दा ठुलो कुरा हाम्रो इज्जत मान सम्मानै हो। त्यस कारणले तपाईँ हामी यस्तो ठाउँमा छौँ होइन। हिजोको दिन र आजको दिनमा आफैलाई आफैलाई तुलना गरेर हामी लग्न सकिन्छ होइन। तपाईँ हामी हिजोको अवस्थामा तपाईँ हामीलाई कस्तो व्यक्तिले तपाईँ हामीलाई के कुरा गरिरहेको थियो भने आज के कुराहरू तपाईँ हामीले सुन्दैछौँ उहाँबाट भनेर तपाईँ हामीले आफूले मनन आफैले गर्न सक्छौँ। उहाँहरू होइन ले हिजोको अवस्थामा तपाईँ हामीलाई हेर्ने नजर कस्तो हुन्थ्यो भने आज तपाईँ हामीलाई हेर्ने नजर छुट्टै हुन्छ। त्यस कारणले तपाईँ हामीमा यहाँ सबै इज्जत होइन, मान सम्मान सबै कुरा हामीले पाउने ठाउँ छ। त्यस कारणले तपाईँ हामी यसलाई फलो गर्नुहोस्, निरन्तरता होइन फलो गर्दै जानुहोस्, एकदमै अध्ययन गर्दै जानुहोस्, सिस्टम फलो गर्दै जानुहोस्। सबैभन्दा ठुलो कुरा त्यही हो। तपाईँ हामीमा प्रोडक्ट खाएर एउटा स्वास्थ्य बन्न सिकौँ होइन, एउटा सिस्टमलाई फलो गर्न सिकौँ, त्यही हो सबैभन्दा ठुलो सफलता हासिल गर्ने ठाउँ नै यही हो। त्यसै कारणले तपाईँ हामी एउटा स्वास्थ्य समृद्धि खुसी हुने ठाउँ छ, यही ठाउँलाई नै अँगाल्दै जाउँ होइन, फलो गर्दै जाउँ, एकदम धैर्य हामीले गर्न सिकौँ हैन, एकदम लगनशीलता हामीले गर्न सिकौँ। अब हामीले लगनशीलता जस्तो सुकै तपाईँ हामी ठाउँ जस्तो सुकै काम गर्न पनि हामीलाई लगनशीलता त हुनु नै पर्छ हैन। तपाईँ हामी अहिले यहाँ ड्युटी, कोही ड्युटी हुनुहुन्छ हैन, कोही के काम गरिरहनु भएको छ, तपाईँ हामी अहिले ड्युटी नगर्ने हो भने हैन, एउटा लगनशील भएर काम नगर्ने हो भने तपाईँ हामीलाई ड्युटीबाट नै आउट गराइदिन्छ नि त। त्यसरी नै तपाईँ हामीले एकदम लगनशीलता पनि हामीलाई यो ठाउँमा पनि हामीलाई चाहिन्छ, जुनसुकै ठाउँमा पनि चाहिन्छ। त्यस कारणले तपाईँ हामी एकदम धैर्यता अनि हामीमा अनुशासन पनि हामीमा हुनु नै पर्छ हैन। त्यस कारणले हामी सफलता अवश्य हामीले चुम्न सक्छौँ। त्यस कारणले एकदमै तपाईँ हामी स्वस्थ, समृद्धि, खुसी बनाऊ भन्दै मेरो भनाइहरूलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो तारानाथ सरलाई एउटा एकदमै अमूल्य समय प्रदान गर्नुभएको छ र एउटा आफ्नो ड्युटीको बावजुद पनि तपाईँ हामीलाई एकदमै राम्रो राम्रो नलेजहरू हैन आदान प्रदान गर्ने एउटा ठाउँ मिलाइदिनु भएको छ। म उहाँलाई हृदयदेखि नै सम्मान पनि आभार प्रकट पनि म एकदमै हामीलाई म गर्दछु हाम्रो तारानाथ सरलाई। सर नमस्कार, ह्याप्पी गुड मर्निङ। म मेरो भनाइहरूलाई म।